राजनीतिक दलहरूमा नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरणको एजेन्डा नौलो होइन। विगतदेखि नै विभिन्न समयमा उठ्ने र सेलाउने गरेको छ। पछिल्लो पटक जेनजी आन्दोलनपछि यी विषय फेरि चर्चामा आए। धेरैको अपेक्षा थियो अब त दलहरूमा धमाधम नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरण प्रक्रिया अघि बढ्नेछ। दशकौंदेखि हालिमुहाली गरिरहेका नेताहरूले बिदा लिनेछन्, जुझारु युवा नेताहरू नेतृत्वमा आउनेछन्। तर यो आम अपेक्षामाथि दलहरूले पानी खनाइदिएका छन्, जसको एक उदाहरण हो नेकपा एमालेको 11औं महाधिवेशन र त्यसको नतिजा। एमाले जस्तै नेपाली काङ्ग्रेसले पनि नेतृत्वमा पुस्तान्तरण र हस्तान्तरणको एजेन्डालाई आत्मसात गर्ने देखिएको छैन। काङ्ग्रेस र एमालेमा मात्र होइन, अन्य साना तथा मझौला दलहरूको अवस्था पनि उस्तै छ। माओवादी र एकीकृत समाजवादी लगायतको एकताबाट बनेको नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा पनि पुराना नेताहरूको वर्चस्व छ। शीर्ष नेतृत्वमा सबै पुरानै अनुहार छन्। त्यहाँ पनि नेतृत्वमा पुस्तान्तरणको सम्भावना देखिएको छैन। दलहरूमा अपेक्षित पुनर्गठन, रूपान्तरण, नेतृत्व हस्तान्तरण तथा पुस्तान्तरण हुन नसक्दा जेनजी आन्दोलनपछि पनि राजनीतिक नेतृत्वप्रति नयाँ आशा सञ्चार हुन सकेको छैन। उस्तै निराशा र वितृष्णाले निरन्तरता पाएको छ।